Hi everyone, good morning. So आज चाहिँ डे टू अफ ट्रेनिङ हो। सो म चाहिँ अब ब्रेकफास्ट खाएर निक्लिहाल्नु पर्ने हुन्छ because it's already 8:20 over here. So 8, like 9:30मा चाहिँ त्यहाँ ट्रेनिङ सुरु हुन्छ। So I need to reach to Bhaktapur Sanuthimi for the training. So त्यो भएर I need to speed up. अनि अलिकति अफिस our भएको भएर चाहिँ अलिकति जाम हुने चान्स छ। However, I reach on time. So ब्रेकफास्टको लागि रोटी, एग, अनि त्यसपछि लौकाको तरकारी एन्ड अचार and definitely my favorite fruits and a glass of water. So अब यति खाएपछि चाहिँ त्यहाँ चाहिँ 1 बजेतिर चाहिँ लन्च ब्रेक हुन्छ। सो उहाँहरूले नै प्रोभाइड गर्नुहुन्छ लन्च चाहिँ। So till that time I need to survive. Bye bye. खै चुपा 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 चुपा।
जा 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 भन्छ।
मेरो भाइले चाहिँ कल गरेको गरेको छ, so I need to rush now. के छ अरे? के छ अरे?
स्कुलमा पढाइ भन्दा नि बेसी छ, चाँडो पुग्नु पऱ्यो छिटो।
ढिला भएको अवस्था। मैले मेरो स्कुटर चाहिँ अफिसमै छोडेँ। सो मेरो भाइले चाहिँ मलाई पिकअप गरिरहेको छ। यहाँबाट चाहिँ अब हामी अगाडि लाग्छौँ। अनि के यो जाकरान्दा फ्लावर चाहिँ कस्तो मजाले फुलेको के, जताततै कस्तो राम्रो कलर है, यस्तो राम्रो इन्भाइरोमेन्ट भइरहेको छ अहिले चाहिँ। So I am really loving this. Training center आइपुग्यो। Hello, good morning. पुरै टर ग्रुप। तपाईँको आफ्नो पार्टनरलाई भेट्ने साथै भाउ भाउ गर्ने। उहाँको चाहिँ के हो?
टर ग्रुप हो क्या, होइन दाइ?
तपाईँले नै तपाईँले आफ्नो पार्टनर भेट्ने साथै टर टर गर्ने नि फेरि।
टटर गर्नुपर्छ आज नि? पर्दैन होला। आज त चिनिसक्यो, हिजो मात्र हो।
नै, एभ्री डे डिफ्रेन्ट हो के।
अल्छी लगाएर उसलाई डर देखाउँदा भए पनि अलिक पेल्नु पर्ने छ भनेको दाइ, होइन कि होइन, यहाँ त त्यस्तो नगर्नु न।
होइन के अरे?
होइन, यो कुराहरू चाहिँ अलिकति डिपली बुझाएर पठाइयो भने एउटा स्टुडेन्टको करियर पनि ग्रोथ हुन्छ, प्लस हाम्रो पनि एउटा दायित्व चाहिँ फुलफिल भएको जस्तो हुन्छ।
एक्सपिरियन्समा चाहिँ अकर्डिङ टु मी, उनीहरूलाई चाहिँ केही दिनु मात्रै चाहिँ काउन्सिलिङ होइन कि हामीले दिएको कुरालाई उनीहरूले लिन सक्छ भनेपछि चाहिँ बल्ल त्यो काउन्सिलिङ चाहिँ पर्फेक्ट भयो भन्ने लाग्छ मलाई चाहिँ। र मेन कुरा भनेको चाहिँ अब काउन्सिलिङ भनेको चाहिँ हामीले हाम्रो
तिनवटा मोडुलमा मैले एउटा मात्रै गर्न पाएँ, दुईवटा मैले यहाँ काम भएको दिन पाएन होइन। त्यो मोडुल चाहिँ नि कुन लेभलको भने थर्ड लेभलको मैले लिएको।
जसले अवधिमा व्याख्या गर्नुहुन्छ नि त, उहाँले नै एक्सप्लेन राम्रोसँग गरिदिनु नि होइन।
एक्सप्लेन गर्ने मान्छेले चाहिँ बुझ्नु पऱ्यो है त्यो कुरा। ए, फर्स्टको फर्स्टको दाइले भन्नु।
म भन्छु। ठिक छ नि होइन सरहरू, रेकर्ड राम्रो भइरहेछ नि होइन? अहिले एकछिनमा सेभ गर्नुपर्छ। त कति टेन्सन लिएको त, तर टाउकोबाट हात निकाल न। रेकर्ड गरौँ है, रेकर्ड। कुन टपिक हो तपाईँहरूको? Service contract.
Contract and charter.
Chart.
गरेको निवेदन तथा कागजातहरू चाहिँ जाँचबुझ गर्न दिन्छ र सो सम्बन्धित निकायले चाहिँ त्यो
अब समर, विन्टर होइन, फेभरेबलै हुन्छ हाम्रो नेपाली स्टुडेन्टहरूको लागि चाहिँ वेदरको हिसाबले हेर्दा।
मन्त्रालय जुन अथोराइज बडिजहरू छ, सो त्यो अनुसार चाहिँ हाम्रो कम्पनीहरू चाहिँ रन भएको छ कि छैन भन्ने कुरा चाहिँ निरीक्षण, अनुगमन र मूल्याङ्कन गर्नको लागि एनी टाइम चाहिँ हुन्छ, एनी टाइम गर्न सक्छ। सो त्यसको लागि चाहिँ स्पेसली कम्पनीको ग्रोथहरू कस्तो छ, लाइक प्रोफिट एन्ड लसको कुराहरू होला, ब्यालेन्स सिटका कुराहरू हुन सक्छन्। अर्को भनेको चाहिँ कम्पनीको सर्भिस कस्तो छ, लाइक लाइसेन्स प्राप्त छ कि छैन होइन, बेसिक क्राइटेरियाहरू चाहिँ
सिधै डिफ्रेन्ट भयो। भेट कलेजमा डिफ्रेन्ट टाइपको हुन्छ, ब्याचलर युनिभर्सिटीमा डिफ्रेन्ट डिफ्रेन्ट कोर्सहरू पढाइन्छ।
फिडब्याक म्यामको थ्रुबाट दिनु होला र त्यो स्लाइड चाहिँ मैले म्यामलाई सेयर गर्छु र हिस्किन्छौँ।
कोअर्डिनेसन गर्नुपर्छ।
खोजी हिँड्दैछु म सत्य कहाँ छ, जताततै हेर्छु अन्धकार छ,